माता समाजको चित्त दुखेको रहेछ। मैले अलिकति एक दुई शब्द माथि तल गर्दाखेरि म यो भन्न चाहन्छु कि मैले भन्दैछु, धेरैजनासँग दिव्य शक्ति, दिव्य चेतना पनि छ, जो चाहिँ आफ्नो एउटा आसन लिएर मान्छेको भलो गर्दै हुनुहुन्छ। हो, त्यस्तो भलो गर्ने जति पनि दिव्य चेतना भएको स्त्रीहरू हुनुहुन्छ, तपाईँलाई भलो हुने मान्छेहरूले चाहिँ माता मायाले भनेको, तर आफूलाई माता आफैले नभन्नुहोस् भन्न खोजेको मात्रै हो। तपाईँले त आफूलाई त परमात्मासँग दाजेको, आदि पराशक्ति जगदम्बासँग दाजेको जस्तो भयो नि त। मैले त्यो भन्न खोजेको हो। र जति पनि यो माताको नाममा ढोङ मचाइरहेछ नि अहिले नयाँ नयाँ माताहरू हो, त्यस्तोलाई चाहिँ मैले स्क्यामर भनेको। अनि जति पनि राम्रो गरिराख्नु भएको छ माताहरू, तपाईँहरूलाई चाहिँ त्यो स्क्यामरहरूले भगवतीको नाम युज गरेर पैसा कमाउँदा, पैसा कमाउने भाँडो बनाउँदा तपाईँहरूको चित्त नदुख्ने, मनमुटु नपोल्ने। मैले एक दुई शब्द माथि तल गर्दाखेरि तपाईँहरूको मनमुटु पोल्ने, तपाईँहरू पनि डबल स्ट्यान्डर्ड भएन त। तपाईँहरूले मान्छु म राम्रो गरिराख्नु भएको छ मान्छेहरूको लागि, तर नराम्रो गर्नेको लागि चाहिँ किन बोल्नु भएन सुरुमा? तपाईँहरूको समूहले किन बोलेन? राम्रो भलो गर्ने माताको समूहले किन बोलेन त त्यस्तो नराम्रोहरूको ढोङ्गीहरूको लागि? अहिले मैले ढोङ्गीहरूको लागि भिडियो बनाउँदाखेरि तपाईँहरूको मनमुटु पोलेर आयो, मलाई दुनियाँ दुनियाँ गाली गर्नुहुन्छ होइन त? झन् एउटा अहिले मैले यो स्टोरी पनि लगाइरहेको छु, एउटा केटा छ नि, के हो, माता लिङ्ग भएको माता उत्पन्न भयो, अब 81 माता पनि अब के भन्ने, मैले यहाँ शब्द भन्न मिल्दैन होइन, मेरो पनि परिवारले हेर्छ, मैले भन्न मिल्दैन, तर के साह्रो हो यस्तो। त्यो मान्छे झन् के अरे बोल्ने तरिका, म त महादेवी भन्दै थियो नि त्यो मान्छे, के भन्छ अरे गुरुको घन्टो चुसेको हो अरे बोल्ने, माताले बोल्ने त्यो हो। माता हुन त माता होइन से, तुरी भएको माता हुँदैन। तैँले माताको पदमा पनि जे होस् ढोङ गरेर बसिरहेछस्, तैँले बोलि नै रहेछस् नि त्यस्तो, तँलाई कतिले माता मानिरहेको होला कि, कतिजना बिचराहरूले तँलाई माता मानिरहेछ, तैँले त्यस्तो बोल्छस् नि, तँ चाहिँ के तेरो गुरुको घन्टो चुसेर तँ चाहिँ माता भए होस्? हँ, त्यो त माता पनि होइन, अझै तुरी भएको के माता, त पिता भन्न बरु, पिता पिता भनेर बस। बाफ्रे, बोल्ने शैली राम राम राम। कि तेरो आउने शिष्यहरूले पनि तेरो घन्टो चुसेरै पिता हुन्छ, ए सरी माता हुन्छ, किनभने तेरो हुने पनि त्यही नै हो, तेरो त त्यही नै छ होइन, माताको जस्तो त तेरो योनिहरू त छैन। त्यही भएर बोल्दाखेरि विचार पुर्याएर बोल। र जति पनि राम्रो गर्ने माताहरू हुनुहुन्छ, जति भलो गर्ने माताहरू हुनुहुन्छ, तपाईँले यो विषयमा पहिल्यै बोलिदिएको भए, तपाईँहरूको समूहले यस्तो ढोङ्गीहरूको बारेमा पहिल्यै बोलिदिएको भए यो दिन आउँथेन, मैले बोल्नुपर्ने अवस्था आउँथेन। अहिले म 20-22 वर्षको मान्छेले यो विषयमा कुरा निकाल्दाखेरि तपाईँहरूले मलाई यस्तो आलोचना गर्ने सबै मिलेर, कि त के तपाईँहरू राम्रो गर्नेले पनि के भन्न खोज्नु भएको, नराम्रो गर्नेले पनि खाओस् हामी पनि खान्छु भन्न खोज्नु भएको त होइन नि। तपाईँहरूसँग दिव्य चेतना भएको मान्छे जति पनि हुनुहुन्छ, जति पनि माताको पदमा आसनमा बस्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, तपाईँहरूले यो बारेमा बोल्नुहोस्, तपाईँहरूले बोल्न कर्तव्य लाग्छ। मैले यो स्क्यामरहरूको लागि भनेको, तपाईँहरूको लागि भनेको थिइनँ। तपाईँहरूको मनमुटु पोल्न जरुरी नै छैन। र जति पनि यहाँ तामाङ दाजुभाइ हुनुहुन्छ, झाँक्रीहरू, उहाँहरूले मेरो लाइभमा आउनु भएको छ, मलाई सपोर्ट पनि गरिराख्नु भएको छ। हो बहिनी, तिमीले एक दुई शब्द चाहिँ माथि तल गर्यौ, बोन धर्मको बारेमा मजाले सिक, हामी सपोर्टमा छौँ भन्नुभएको छ कि त्यति धेरै माया देखाइराख्नु भएको छ होइन। त्यस्तो हो कि बौद्धिक जसको बौद्धिक भएको मान्छे हुन्छ नि, व्यक्तित्व हुन्छ नि, त्यस्तोलाई भन्छ कि जो ओरिजिनल झाँक्री, रियल झाँक्री हुनुहुन्छ, जो परम्परादेखि आइराख्नु भएको छ नि, हो उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, किनभने उहाँहरूले देखिराख्नु भएको छ नि त विकृति अहिले माताको नाममा। तपाईँहरूले त साफ भगवतीको नाम खराब गरिरहेछ कि, साफ खराब गरिरहेछ। त्यही भएर तामाङ दाजुभाइ धरीले सपोर्ट गरिराख्नु भएको छ कि मलाई। अनि तपाईँहरूले आफ्नै समाजमा त्यस्तो भइरहेको विकृति साफ नगर्ने, उल्टै मलाई खेदो खन्न खोज्ने। मलाई कसैको धम्की चम्कीले केही डर लाग्दैन, मेरो यो त्यही यो कपाल पनि हल्लिँदैन तपाईँहरूको धम्कीले, बुझ्नुभयो नि। त्यही भएर जसले ढोङ गर्दैछ त्यस्तो ढोङ्गीहरूलाई चाहिँ निकाल्नु। माताहरू जति पनि यहाँ ओरिजिनल माता हुनुहुन्छ, राम्रो गर्नु भएको भलो माताहरू हुनुहुन्छ, त्यस्तो मैले धेरैजना देखेको छु। त्यही भएर उहाँहरूको बारेमा म बोलेको छुइनँ। तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूको चरणमै पाउ राख, सरी के भन्छ, चरणमै शिर राखेर बिन्ती गर्छु माताहरू, त्यस्तो ढोङ्गी माताहरूलाई निकाल्नु न त तपाईँहरू पनि मुछिनुहुन्छ, गाउँसँग घुन मुछिन्छ नि त्यस्तै गरी मिसिन्छ नि त्यस्तै गरी, मलाई त भन्न नि आउँदैन, त्यति चाहिँ गरिदिनु होला प्लिज। यस्तो ढोङ्गीहरू र जति पनि लिङ्ग उत्पन्न भएर माता बनेकाहरू, काम गर्न अल्छी लागेर माता भएकाहरू, यस्तोलाई चाहिँ ठिक ठाउँमा लगाउनु होला तपाईँहरूले, न त तपाईँहरूको नाम पनि खराब हुन्छ। नराम्रो गर्नेको त भइ नै रहेछ, राम्रो गर्नेहरू पनि डुब्छन् है। अनि अर्को विषयमा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु।